म आज शुभ कार्यमा जाँदैछु। दुनियाँलाई किन सुनाउनु पर्यो? मैले हजुरलाई सुनाएकै छु नि। मलाई रक्षा गरिदिनुहोस् भगवान्। यस्तो शुभ दिनमा खराब सोच भएको, कुकर्मी हृदय भएको मान्छेहरू देख्न नपरोस् अनि भेट्न पनि नपरोस्, नत्र आजको मेरो शुभ सायद सबै विफल हुनेछ।
मेरो जिन्दगीमा जहिले पनि दुईटा कुराले सताइरहन्छ। हुन त बाबा आमाको एक्लो छोरो भएर पनि होला। पहिलो तिहारको भाइटिकाको दिन छिमेकमा सबैजना दिदीबहिनीहरूको हातबाट टिका लगाइरहँदा म भने प्रत्येक वर्ष बलिनधारा आँसु बगाउँदै दिदीबहिनी नहुँदाको पीडामा वेदनाको पोखरीमा डुबिरहन्छु। अनि अर्को कुरा, आपद विपद आइपर्दा अरूको जस्तो दाजुभाइ दिदीबहिनी भए पो साथ सपोर्ट र सहकार्य हुन्छ भन्नु। जे गर्दा पनि एक्लै गर्नुपर्छ। दुःख पर्दा ढोका थुनेर रुनु बाहेक अर्को विकल्प नहुँदो रहेछ। तर जे हुन्छ भगवानको इच्छा अनुसार हुन्छ। हुन त खुसी मान्छेको हुन्छ र यो दुनियाँमा पीडा सबैको हुन्छ। फरक यति हो, कसैले देखाउँछ कसैले लुकाउँछ। हुन त मनभित्रको कुरा कसलाई पो थाहा हुन्छ र।
झन् यत्रो भगवान्लाई पुकारी पुकारी आएँ, दिदीबहिनी दाजुभाइ कोही नभएको एकल काठेसँग पो भेट भयो। यस्तो अनुहार हेऱ्यो भने के पो हुने आज फेरि? होइन, अर्कै बाटो पो जानु पर्यो कि क्या हो?
दिदी नमस्कार।
नमस्ते नमस्ते।
अनि दिदी किन हो र चिनेर पनि नचिनेको मान्छे जस्तै गर्नुभयो?
के गर्नु त, तिमीलाई ढोग्नु पर्यो मैले?
त्यस्तो भन्न खोजेको होइन कि दिदी, आफ्नो त दिदीबहिनी नभएर होला। सबै नारीहरूलाई आफ्नै दिदीबहिनीहरू जस्तै लाग्छ।
लागेर के गर्नु त, गएर भन्नु नि आफ्नो बाबाआमालाई, जसलाई देख्यो त्यसलाई दिदीबहिनी भन्दै हिँड्न पाइन्छ? भयो, बोल्नु छैन तिमी जस्तोसँग।
जीवन एउटा समयको चक्र हो। पीडा भोग्ने तरिका अलग अलग होला। अरूलाई जस्तो व्यवहार गरे पनि त्यसको परिणाम ढिलो चाँडो भए पनि भोग्नै पर्छ। मान्छे भेटे त माफी माग्ला रे, भेटेन भने सबैभन्दा दुखी त्यो दिन हुनेछ त्यो मान्छे।
यत्रो पूजापाठ गरेर हिँडेको, आज त झन् के भयो के भयो, देख्नै नपरोस् भनेको मान्छे झन् देखिरहन्छ बाटोभरि। हे भगवान्, अब चाहिँ यस्तो मान्छे भेट्न नपरोस् है।
किन बकानिन्छ मेरो मन, किन पिरोलिरहन्छ अतीतका पलहरूले? थाहा छैन मलाई। नियतिको खेलसँगै सङ्घर्षले निम्त्याएको पीडाको वज्रपात कहिलेसम्म सहनुपर्ने हो भनेर। हुन त सबै पीडा भोग्दै झेल्दै अनि बिर्सिँदै आइयो, तर दुईवटा कुरा कहिले बिर्सिन सकिनँ मैले। जहिले यो मनलाई त्यो दिनले घचघचाइरहन्छ। पहिलो भाइटिकाको दिन, लाखौँ दिदीबहिनीहरू दाजुभाइहरूसँग टिका लगाइरहँदा म भने आकाशतिर हेर्दै भगवानलाई पुकार्न सिवाय अर्को विकल्प छैन। किनभने यो जन्ममा मलाई भगवानले दाजुभाइ भन्ने शब्द सम्बोधन गर्ने अधिकारै दिनु भएन। सायद बाबा आमाको म एक्ली छोरी भएर पनि होला। अनि दोस्रो मेरी एक्ली आमाको पीडा। बाबाको स्वर्गवासपछि म पराई घर पुगिहालेँ। तब मेरी आमालाई छिमेकी आफन्त नातेदार र अरूले गरेको दुर्व्यवहार आफ्नै आँखाले देखिरहँदा मन भकभकी पोल्छ। तर जे होस्, भगवानले एक दिन सबैले गरेको कामको प्रतिफल दिनेछ भन्ने अपेक्षासहित पर्खिबस्नेछु। यो जन्ममा एउटी चेलीको लागि दाजुभाइ दिनु भएन।
कुनै गुनासो गर्दिन भगवान म तिमीसँग, तर यति भन्छु, मैले जस्तो अरू दाजुभाइ नहुने चेलीहरूले
तिरस्कार सहनु नपरोस्। नानी, भगवानको काम र योजनालाई कसैले पनि मेटाउन सक्दैन।
एउटा फोहोरमा फालेको ढुङ्गा त काम लाग्छ भने म त झन् मान्छे हुँ, घमण्डी मान्छे, स्वार्थी दुनियाँ अनि मै हुँ भन्ने मान्छेलाई कस्तो योजनासहित परिवर्तन गराउनुपर्छ त्यो भगवानलाई राम्रोसँग थाहा छ। मैले भन्यो भनेर मन नदुखाउ ल, तर तिमी आफै मिलाएर बुझ्दा हुन्छ।
को र तिमी? न आमापट्टिको नाता न माउलीपट्टिको साइनो, न आशीर्वाद दिँदा आशिषै लाग्छ न सराप दिँदा सरापै लाग्छ। के कमाल तिमी?
जन्मपछि मृत्यु हुन्छ भन्ने कुरा जब मान्छेले भुल्छ नि बहिनी, तब मान्छेमा घमण्ड सुरु हुन्छ। मान्छेको जिन्दगी त एउटा कलाकारले अभिनय गरेको फिल्म जस्तो मात्र हो। फिल्म समाप्तपछि कलाकारको हो, डाइरेक्टरको हो। त्यस्तै मृत्युपछिको भविष्य भगवानको हातमा छ। कमसेकम बाँचुन्जेल राम्रो गर्न त सिक बहिनी। एक दिन तिमीलाई मलाई तिमी काम लाग्न सक्छौ। म पनि तिमी जस्तै चेली हुँ। बोल्दा अलिकति सोचेर बोलेको भए राम्रो हुन्थ्यो।
तिमी आफै मिलाएर बोल्दा भइहाल्यो नि महारानी। जसको कोही छैन त्यसैको फुर्ती ठुलो। मेरो जस्तो दुई चारजना दाजुभाइ दुई चारजना दिदीबहिनी भएको भए कसैले पनि गन्थेन होला।
भइगयो नानी, सबै कुरा समयले सिकाउँदै लानेछ। एउटा फोहोरमा फालेको ढुङ्गा त काम लाग्छ भने म त झन् मान्छे हुँ। त्यसैले राम्रो शब्द र राम्रो व्यवहार मात्र प्रयोग गरौँ।
ए हो र, मैले त भगवानै प्रकट भएछ भनेर पूजा गर्न लागेको थियो। कुरा सुन्दा पनि भित्रैबाट छनक्क माया लागेर आउँछ भने तिम्रो कुरा तिमीसँगै राख। तिमी जस्तो भेट्न त के, अबदेखि यो अनुहार देख्न पनि नपरोस्।
म कुनै भगवान त होइन, तर भगवानलाई चाहिँ विश्वास गर्छु। तर बहिनी, तिमी एक दिन परिवर्तन भएर अवश्य छाड्नेछौ अनि म जस्तो दाजुभाइ दिदीबहिनी नहुने दिदीबहिनी दाजुभाइहरूलाई राम्रो व्यवहार गर्नेछौ। बरु मलाई गर्नु पर्दैन, तर म जस्ता अरू दिदीबहिनीहरूलाई यस्तो व्यवहार गर्नु नपरोस्।
वृद्धाश्रम दिदीसँग एउटा कुरा गर्नु थियो।
ए के कुरा होला भाइ, भइहाल्छ नि, बस न, बसेर कुरा गरौँ।
के छ दिदी हालखबर? सन्चै हुनुहुन्छ? हामी नभेटेको पनि धेरै भइहाल्यो, कता व्यस्त हुनुहुन्छ?
यस्तै हो भाइ, अफिसको कामले गर्दा बाहिरतिर गएको थिएँ, हिजो भर्खर आइपुगेँ।
ठिक छ दिदी, तर एउटा
मैले कुरा बुझिसकेँ भाइ, जबसम्म हामी होइन म भन्ने पात्र परिवर्तन हुँदैन, सोच्ने शक्ति र गर्ने व्यवहार कहिल्यै परिवर्तन हुँदैन। म त भन्छु पहिला म परिवर्तन भयो भने हामी परिवर्तन हुन सक्छौँ। यदि हामी परिवर्तन भए समाज अनि राष्ट्र परिवर्तन गराउन सक्छौँ। त्यसैले मेरो भाइ, अरूको कुराको पछाडि लागेर निराश हुने होइन, झन् आत्मविश्वासका साथ जितेर अगाडि बढ्नुपर्छ।
सही भन्नुभयो दिदी, समयअनुसार चल्न नजानेपछि के के हुन्छ के के भन्छ। अब हामी एक भएर समाजलाई बदल्नुपर्छ दिदी।
एउटा समाज र राष्ट्रको परिवर्तन गराउनु छ भने एकजना व्यक्ति र एउटा संस्था मात्र होइन कि हामी सबैजना एकजुट हुनु जरुरी छ। यो कामको सुरुवात गर्नुभन्दा अगाडि मैले भाइसँग एउटा सानो प्रस्ताव राख्न चाहन्छु।
मैले बुझिसकेँ दिदी, हजुर मेरो दिदी, म त एउटा मगरको छोरा, हजुर चाहिँ
तिमी मेरो भाइ। भाइ, जात र धर्म भनेको भगवानले मान्छेलाई जन्म गराएर पाप कटौतीको लागि मात्रै गरेको हो। कोही कसको काखमा जन्म लिन्छ, कोही कसको काखमा। त्यसैले भन्छन् नि, रगतको नाता र भावनाको नाता सुन्दा अलग अलग लागे पनि।
ती गर्वको कुरा हो कि दिदी यो। यदि हामी तिहारभन्दा अगाडि भेटेको भए भाइटिका लगाउने थियौँ दिदी।
केही छैन भाइ, अर्को साल आउने तिहारमा मेरो भाइलाई म अवश्य टीका लाउनेछु।
दिदी मात्र होइन भाइ, म पनि टीका लगाइदिन्छु मेरो भाइलाई। हिजो दाजुभाइ दिदीबहिनी छैन भनेर हेप्ने यो समाज र दुर्व्यवहार गर्ने म दुवैजनासँग माफी माग्न चाहन्छु। दिदी, हिजो मैले हजुरलाई जुन व्यवहार गरेँ आफ्नै बहिनी सम्झेर भुलिदिनु है। अनि आजबाट तिमी मेरो कान्छो भाइ। थाहा छ मलाई तिमीले मलाई माफ दिन्छौ भनेर।
वा, कस्तो खुसीको दिन भगवान्। यदि मिल्छ भने यो मेरो ऐतिहासिक दिनलाई तिमीले कहिले पनि नमेटिने गरी राखिदिनु है।
मैले पहिल्यै भनेको थिएँ नि, कसले कसलाई परिवर्तन गराउँछ भन्ने कुरो भगवानलाई थाहा छ भनेर।
हो त, हामी समाज परिवर्तन र आदर्शको कुरा खुब जोसेर गर्छौँ, तर आफूभित्रको करतुत चाहिँ लुकाउन खोज्छौँ। मैले त मैले गरेको गल्ती मेरो दिदी र मेरो भाइसँग स्वीकारिसकेँ, अनि तपाईँले नि?
आउनुहोस्, सुरुवात हामीबाट गरौँ।
घोडा चढ्ने लड्छ, सफल हुने व्यक्ति असफल पनि हुन सक्छ। चुनौती र आपद विपदमा हतोत्साहित हुनुभन्दा भोलिको सफलतालाई सम्झेर कार्य गरौँ। हामी त लागिसक्यो।
तपाईँहरू पनि आफ्नो भविष्यको खाका आफै कोर्न तयार रहनुहोस्।